हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो च्यानलमा। बटुट हेर्नुहोस्, माटुटहरू। One, two, three and four and five, six, seven, eight. Hello everyone, welcome to now. Guys, hello and hello.
Hello and hello.
के हो यो त फिल्मै जस्तो छ त।
Ready, one, two, three. Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. And we are again back with another reaction video. And after so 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 long, यति धेरै टाइम लाग्यो हामीलाई यो गीतमा रियाक्सन गर्नको लागि, प्लस यति धेरै टाइम लाग्यो त्यो भनेको होइन कि, त्यो होइन कि त्यो भन्नु खोजेको होइन कि यति धेरै टाइम लाग्यो उहाँको गीत आउनको लागि।
सज्जनराज वैद्यको?
हामी कुर्दा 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 अगाडिको दाँतै फुस्किन लागिसक्यो।
गीत त आएको थियो नि, हामीले रियाक्ट नगरेको।
तेरिका, बुझ न यार कस्तो म अरू यस्तो म बोल्दाखेरि हेट कमेन्ट आउनै पर्दैन क्या, यहीँबाट आउँछ अपोजिसनहरू। ल गाइस, यस्तै छ जिन्दगीमा। सो आज चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ सज्जन राज वैद्यको जुनी अफिसियल।
ओए, के भयो यो त झुसुवा भयो।
जलेकै जल्यो।
अझै बलेको हो क्या आगो।
डाउनटाउन फ्लक्स भनेको थियो त्यहाँ।
यस्तो नगर। के अरे? क्वालिटी हेर न।
सारङ्गी त आइहाल्छ यहाँ। यो चाहिँ स्टोन एज।
मायालु बोल न बोल,
युद्ध हो।
भोलि खै के होला नहोला, छ आज त तिमीलाई यो बाचा तिम्रै हुँ मायालु सधैँ अब त। स्वर्ग झैँ तिम्रो बोलीमा खोजिरहँ ईश्वरलाई, तिम्रो रचनाको अभिनन्दन व्यक्त गर्नलाई लैजाउला माया मेरो मन जन्म जन्मान्तरलाई पुग्ने खुसीले मन भरिदियो, फेरि तिमीसँगै परोस् बाँकी मेरो हर जन्म। यो जुनी झैँ तिमीलाई गरौँला माया हर कदम। आभारी छु माया तिमीले मनको माया दियो, जन्म जन्मान्तरलाई पुग्ने खुसीले मन भरिदियो, फेरि तिमीसँगै परोस् बाँकी मेरो हर जन्म। यो जुनी झैँ तिमीलाई गरौँला माया हर कदम।
भिडियो। है, कुनैमा केटा मर्ने, कुनैमा केटी मर्ने।
Directed by झोले।
झोलेलाई ताली बजाउनुपर्छ साथीहरू।
Ending, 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 ending.
भेट्यो, भेट्यो, भेट्यो।
सिद्धियो। पिकअप गर्न आएको त स्क्रिनमा के गर्दैछ बिचरा।
ट्रेनिङ गर्ने।
के भनेको फेरि?
अक्षर अक्षर जोडेर भावनाहरू सबै बोकेर तिमीलाई नै सुम्पिदिए।
के हो फेरि? देखेन यार कहीँ।
मायालु बोल न।
पड्का रे।
अर्को ताली झोलेज्यूको लागि।
एनएफटिपीको लागि हो। Too good. Cinema.
Film.
Movie. Film जस्तो
चलचित्र हेरे जस्तै भयो गाइस, चलचित्र। के भन्छ अरे, मैले त एउटा टुक्रा पनि हेरेको थिएन यो गीतको।
मैले नि हेरेको थिएन।
टिकटकमा, युट्युबमा, इन्स्टामा।
ट्रेलरमा चाहिँ त्यो गीतको
ट्रेलर पनि हेरेको थिएन क्या मैले।
त्यो अगाडिको मात्र हाल्थ्यो।
बोल न बोल, यति मात्रै हाल्नुभएको थियो।
मैले ट्रेलर पनि हेरेको थिइनँ, टिजर आएको थियो भने टिजर पनि हेरेको थिएन। साजन दाईको गीत आएको अरे भन्ने चाहिँ थाहा थियो, तर हेरेको थिइनँ, किनभने रियाक्सन भिडियो बनाउनु पऱ्यो नि त, जेन्युन रियाक्सन आउँदैन फेरि।
Yes.
अनि कति धेरै कुरा आयो कि, कति धेरै कुरा आयो नि, त्यो मिक्सअप भयो दिमागमै, के भन्ने के भन्ने, पहिला सुरु केबाट स्टार्ट गरौँ भनेको।
के
84 व्यञ्जन अगाडि भयो भने कहाँबाट खाना स्टार्ट गरौँ त्यस्तै भयो क्या।
कुरा पनि।
उसको त्यो फर्स्ट पार्टमा के थियो, के अरे, कुन पार्टको रे? चिठीभित्रको होइन?
होइन, हवाई जहाज।
होइन, हवाई जहाज। हवाई जहाजको त्यो हल्का त्यो
कस्तो मजा आएको।
फेरि हवाई जहाज भनेको नि त्यहाँ दाइले, फेरि चरा उड्यो भनेको के समथिङ त्यस्तै के उड्यो भने, उड्न चाहिँ उड्यो।
त्यो पार्ट सुन्दाखेरि चाहिँ कस्तो नोस्टाल्जिक अनि ठ्याक्क लास्टमा एकदम मजा आएको।
त्यो अनि लास्टमा लास्टमा पनि
जे होस्, दुईजना चाहिँ अब कति सातौँ जन्मसम्म पनि सँगै अब हुन सकेन नि त, अनि लास्टमा गएर चाहिँ फाइनली दुईजनाले एकअर्कालाई खोजेर
फाइनली
कलियुगमा सँगै।
त्यही त नि हो, त्यो देखायो नि त बिचरा फर्स्ट पार्टमा
ह्याप्पी म्यारिड लाइफ भन्ने।
फर्स्टको पार्टमा धरी अब
यत्रो गरौँ न हात फर्स्टमा त फर्स्टमा।
पागल हात पनि समात्न सक्दैन, हेर्नुहोस् न। अनि त्यो फर्स्टको पार्टमा पनि अब दुईजनाको सँगै हुन सकेन, सेकेन्डको पार्ट पनि त्यहाँ देखाएको थियो नि त, त्यसमा पनि सँगै हुन सकेन गर्दा गर्दा, तर जे होस् उनीहरूको चाहिँ अब डेस्टिनी सँगै, जहिले पनि सँगै।
त्यो रातो धागो बाँधेको के यस्तो।
त्यो देखाउँछ नि त। अनि त्यसै जसरी पनि जे गर्दा पनि अब दुईजनाको भेट सोलमेट क्या दुईजना।
सोल भयो, सँगै भएपछि।
तर लास्टमा चाहिँ जे होस् भएरै छाड्यो। कस्तो ब्युटिफुल्ली देखायो हाम्रो एनएफटिपी टिमले। अनि झोले डाइरेक्टेड बाई झोले रहेछ।
एकदम
झोलेको झोले एन्ड एनएफटिपीले भएपछि त अब नराम्रो हुने त भएन।
कुरै सक्यो, खतम गाइस, खतम।
यस्तो यस्तो दामी ट्यालेन्टहरू चाहिँ हुनपर्छ क्या बल्ल मुभीहरूमा, अनि बल्ल अलिकति अपग्रेड हुन्छ जस्तो लाग्छ हाम्रो नेपाली इन्डस्ट्री।
अनि फिल्म म्युजिक भिडियोमा अब यस्तो राम्रो छ, अनि फेरि अब फिल्म हेर्नु गयो भने त this is very new concept नि त होइन, भन्ने हो भने त यो के भन्छ यस्तो अब हामीले अहिलेसम्म कुनै म्युजिक भिडियोमा पनि देखेको छैन, अनि कुनै फिल्ममा पनि देखेको छैन, काइन्ड अफ त्यसमा थियो नि
छैन छैन होला।
खै हामीले चाहिँ हेरेको छैनौँ
प्रेम गीत।
अस्ति अस्ति त्यो ट्रेलरहरू कुन कुनको आएको जस्तो त देखेको थिएँ कि not good.
अनि के भन्छ अरे, yes, it was very new.
छोडी त झन्।
हात it was very new.
के गर्यो?
अनि अब सुरुमा सारङ्गी बज्ने बित्तिकै I knew it was going to be epic, किनभने अब उहाँको सिग्नेचर
सारङ्गी नै हो।
टाउको
हाम्रो नेपाली इन्स्ट्रुमेन्ट।
अनि जस उहाँले जसरी पनि त्यसलाई इन्क्लुड गर्नै हुन्छ क्या। अनि जुनै गीतमा पनि बजेको सुन्दाखेरि एकदम आनन्द पनि आउँछ, एकदम मन खुसी हुन्छ। अनि त्यसपछि अब उहाँको गीत भएपछि एउटा स्टाइल छ नि त उहाँको डिफ्रेन्ट। अब जस सबैलाई अब कसैलाई चाहिँ जुन गीत सुन्दा नि एउटै सुनिन्छ टाइपको कुरा गर्ने सक्छ, तर यो उहाँको स्टाइल हो नि त। अनि उहाँले निकालेको गीत हो, अब जस्तो पनि निकाल्न पाइयो, त्यसमा हामीलाई क्वेसन गर्ने कुरा भएन। अनि जब म्युजिक भिडियो हुन्छ, हामीले धेरै रियाक्सन भिडियोमा यो भनिसकेको छ, जब म्युजिक भिडियो हुन्छ हामीलाई चाहिँ खासै गीततिर ध्यान जाँदैन, त्यसको लागि अझै हामीले सुन्नुपर्छ राम्रोसँग। अनि पक्कै पनि सुन्नेछौँ। अब सजन राज वैद्यको गीत भएपछि नसुन्ने कुरै आएन होइन। तर म्युजिक भिडियो वाज एकदम
दामी,
मिठो,
गीतले खोजे जस्तो भिडियो।
के एकदम मुभी थियो कि सरल
त्यो बेलाको कुन भिडियोमा देखाएको छ नि स्टोन एजको ल
त्यही त
नेपाली उसमा।
अनि एकदमै के एकदम एडिटिङ एकदम राम्रो।
एडिटिङदेखि लिएर
नत्र भए हाम्रो नेपालीहरूले चाहिँ गर्न नखोजेको होइन, गर्न चाहिँ खोज्छ तर कता न कता चिप्लिन्छ
त्यो हात्ती आयो हात्ती आयो फुस्छ।
त्यस्तै टाइपको हुन्छ। अनि एकदम
हात्ती
कस्ट्युमहरू पनि एकदम राम्रो थियो।
आजकल चाहिँ नेपालीहरूकोमा
चाहिँ अलि भएन, सेतो विग
विग चाहिँ
होइन, पहिला नत्र भए गीत नि राम्रो
एकदम राम्रो, सब राम्रो थियो। ड्रेसअपदेखि लिएर सबै कुराहरू एकदम राम्रो थियो।
मैले त्यो भन्न खोजेको पहिला पहिला के त नि गीत राम्रो हुने, भिडियो राम्रो हुने, लास्टमा ड्रेस खुलित
खलात खुलित जे पाइ त्यो कि त्यो बजेटै नभए जस्तो स्टाइलिस्ट। अहिले त स्टाइलिस्टहरू पनि काम पाएको नि त बिचरा, राम्रो राम्रो स्टाइलिस्टहरू आउनुभएको छ। अनि
जे होस् है स्टाइलिस्ट त चाहिन्छ चाहिन्छ है,
चाहिन्छ चाहिन्छ। तर एउटा कम्प्लेन भयो, त्यो विग चाहिँ भएन है स्वस्तिमा खड्काजीको त्यो सेतो, त्यही हो अलिकति मलाई खस्केको भनेको त्यो 100मा 75% या 75 त्यति हो।
त्यही हो,
अलिकति खिस्केको, अलिक ए भएको कि त्यो सपनामा बाटोमा हिँड्दा हिँड्दा प्ल्यात्त चिप्लिन्छ नि, त्यस्तै भएको, त्यतिमा मात्रै हो हेर गाइज, नत्र सब 100मा 100। अनि त्यो नेक्लेस कसले डिजाइन गर्नुभएको, that was cherry on top के हो कि नभन त गाइजहरू?
हो हो हो, ल भन्दै त भन्दै
आवाज निकाल। हो
हो हो हो
भएन
उस भनेको के सही हो सही हो, मन पर्यो मन पर्यो।
मेरा त
होइन
यो कति कम साह्रो
बिचरा फुट्नु लाग्यो यो कुरा त। फुटे छायो के छिटो गर भनेको।
बिहान एक्सर्साइज गरेर यहाँ दुखेछ, नखाने धेरै।
बाइसेप्स
तँलाई ठोक्न पऱ्यो क्या अब।
ल छिटो आइपुगेको हिरो हुने क्या म्याडम, आऊ न म्याडम म्याडम।
त्यही हो guys, we really enjoyed this song, एकदमै राम्रो थियो। अनि जे होस् धेरै टाइम पछि हामीले सजन राज वैद्य दाजुकोमा रियाक्ट गर्न पायौँ, एकदम खुसी लाग्यो। टाइम मिल्यो जे होस् यो पालिकोमा चाहिँ रियाक्ट गर्न। पहिलाको चाहिँ जहिले पनि के 1 मन्थ हुने घरि 2 मन्थ हुने त्यस्तो हुन्थ्यो नि, त्यही भएर नि हामीले रियाक्ट गर्थेनौँ, धेरै ढिलो भएर। योपालि चाहिँ ठ्याक्क 2 डेज 3 डेज भएको छ।
के सुन एक त टिकटक एल्गोरिदमले सुनाएको सुनाइ गरिहाल्थ्यो, अनि त्यो सुनिसकेपछि फेरि हामीलाई अलिकति रियाक्ट गर्ने हामी जस्ट भ्युजको लागि रियाक्ट गर्ने होइन नि त, तपाईँहरू हाम्रो जेन्युन भ्युवरहरू हुनुहुन्छ भने त मलाई थाहा।
हामीले चाहिँ यस, हामीले चाहिँ त्यही हो फर्स्टमै झ्याप्पै रियाक्ट गरिहाल्छौँ।
म त स्किप हो के, म त हेर्दिनँ।
त्यही हो, त्यही हो guys, if you guys are new to our channel then please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next
video.